जलधार खोजी हिँड्छौ। दर्शक महानुभावहरू, जसरी मैले यसलाई वाचन गर्नुपर्ने थियो त्यो वाचन गर्नमा केही भुल भयो होला, फेरि पनि म यसलाई दोहोऱ्याएर म वाचन गर्छु। साँच्चै नै दर्शक महानुभावहरू, यति गहकिलो शब्द यहाँनिर छ कि म तपाईँलाई फेरि पनि एकचोटि वाचन गरेर सुनाउँछु। सुवर्ण नेम्बाङको डायरी भनेर यहाँनिर माथि हेडमै लेखिएको रहेछ। सायदै सुवर्ण नेम्बाङले लेख्नु भएको यो डायरी हुनसक्छ। वाउ मेयरज्यू वाउ, वाउ मेयरज्यू वाउ, धरानका जनता हामी कति भाग्यमानी, धरानका जनता हामी कति भाग्यमानी, वाउ मेयरज्यू वाउ, वाउ मेयरज्यू वाउ। रात दिन खोजी हिँड्छौ विकासको बिउ, रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू। देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलधार खोजी हिँड्छौ, जनतालाई पानी खुवाउन जलधार खोजी हिँड्छौ। साँच्चै नै एकदमै यो भावपूर्ण शब्दहरू यहाँनिर खोप्नु भएको रहेछ। यहाँ हाम्रो सायदै हाम्रो कलाकार मित्रज्यूले, उहाँसँग पनि म केही छोटो जोडिन चाहन्छु। तपाईँहरू हामी केही कुरा गरौँ न ल।
भइहाल्छ सर।
ल तपाईँलाई नमस्कार है त।
नमस्ते हजुर, नमस्ते।
तपाईँको नाम भनिदिनु ल।
शँकर बराईली सर मेरो नाम।
शँकर बराईली।
हजुर
तपाईँले यो अहिले निर्माण गर्दै हुनुहुन्छ, खोप्दै हुनुहुन्छ धमाधम होइन?
हजुर
तपाईँहरू त साँच्चै नै महान हो क्या। यो एउटा ढुङ्गालाई यति सुन्दर बनाइदिनु भयो कि त्यही पनि एउटा शब्द यस्तो भावपूर्ण शब्द रहेछ यहाँनिर होइन।
हजुर
र यो धराने जनता मात्र नभएर यो शब्द भनेको चाहिँ नेपाली, पुरा नेपाली जनताको लागि एकदमै यो गहकिलो शब्द छ क्या। के छ अनि तपाईँ यसरी ढुङ्गा खोपिराख्नु भएको छ, एउटा वरिष्ठ कलाकारै भन्नुपर्छ होइन, एउटा के भन्छ हस्तकला होइन, मूर्तिकला, तपाईँहरू एउटा कलाकार मूर्तिकला गर्दै हुनुहुन्छ।
हजुर, मूर्तिकला। हजुर,
कति दिनदेखि तपाईँहरू यहाँनिर यो काम गर्दै हुनुहुन्छ सर?
यहाँ भयो सर 8-10 दिन, 7-8 दिन भयो होला मेरो लगभग।
ए यो चाहिँ कस्तो तपाईँहरूले सबै आफ्नो आफ्नै भागमा परेको छ भनेर मैले सुनेको थिएँ हो?
हजुर, आफ्नो यो एउटा हाम्रो आफ्नो जिम्मेवारी छ
ए तपाईँले चाहिँ कतिवटा बनाउनु पर्ने जिम्मेवारी चाहिँ छ सर?
मेरो। अब सर यो खास यति उति भन्ने छैन, अहिले अब मूर्तिकारहरू कम छ होइन, अरू आउनुभयो भने जिम्मेवार घट्छ, आउनु भएन भने अरू बढेर जान्छ, त्यस्तो खालको छ एउटा जिम्मेवारीको कुराहरू।
हजुर हजुर। ए त्यो चाहिँ हो। ए ठ्याक्कै अहिले अब तपाईँले यहाँनिर सुवर्ण नेम्बाङ डायरी भनेर लेखिएको रहेछ, ठ्याक्कै तपाईँले अहिले खोप्दै गर्नुभएको चाहिँ उहाँहरू नै हो?
हजुर, यहाँलाई बताइदिउँ, उहाँ सुवर्ण नेम्बाङ, उहाँको श्रीमती उहाँ हुनुहुन्छ।
हजुर।
उहाँले लेखेको कविता यो हो होइन, हर्क साम्पाङको लागि।
ए कविता, हजुर हजुर।
र यो कविता लेखनको लागि चाहिँ हाम्रो ध्रुव चामलिङ राईज्यू हुनुहुन्छ, ट्याम्के शिलालेख, उहाँदेखि लेख्नुहुन्छ, उहाँहरू आएर होइन।
हजुर हजुर हजुर।
हाम्रो काम चाहिँ यो मूर्तिहरू, यो मूर्तिहरू बनाउने काम हाम्रो।
मूर्ति मात्र खोप्ने तपाईँको काम चाहिँ। ठ्याक्कै तपाईँहरूलाई त नि कस्तो राम्रो बनाउनु हुँदो रहेछ क्या, यो फोटो हेर्दै नै गर्नुहुन्छ है?
फोटो हेर्दै सर, फोटोहरू यसरी मोबाइलमा फोटोहरू हेर्दै गर्नुपर्छ नि सर।
आमामामा, तपाईँहरूलाई त मान्नै पर्छ कि यस्तो राम्रो काम गर्नुहुन्छ तपाईँहरूलाई।
अब धन्यवाद छ यार सर, हजुरहरूले किन राम्रो भनिदिनुहुन्छ है, यसको लागि हामी आभारी छौँ।
होइन हेर्नु न तपाईँहरूलाई चाहिँ अब सर साँच्चै भन्नु भने चाहिँ होइन,
हजुर,
यो एउटा पत्थर एउटा ढुङ्गा हो, यो एउटा निर्जीव वस्तु हो होइन।
हो नि सर, हजुर
यसलाई चाहिँ तपाईँहरूले यति राम्रो बनाउँदै हुनुहुन्छ कि यो जोतैमा कला हुँदैन नि त। अब जस्तै मैले बनाउँछु भनेर यो आउँदैन नि त होइन सर?
हजुर, यस्तै हो सर। मसँग यो कला छ, हजुरसँग अर्कै कुनै कला होला होइन, पत्रकारिताको कला होला, अरू कुनै कला छ होला, तर सबैमा भिन्न भिन्न कला हुन्छ मान्छेमा, प्रत्येक मान्छेमा छ होइन, खोज्नुपर्छ हामीले।
हजुर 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 हजुर, त्यो त हो। तपाईँले सर यो बनाउँदै हुनुहुन्छ, कति सालदेखि चाहिँ यो यस्तो खालको चाहिँ गर्दै काम हुन्छ र पहिला प्रेरणा चाहिँ कहाँबाट मिल्यो सर तपाईँलाई चाहिँ यस्तो खालको?
र सर यो प्रेरणा घरदेखि नै मलाई मिल्यो भनौँ न। म कोहीबाट त्यस्तो कसैबाट प्रेरणा लिएको होइन, मैले चाहिँ सानैदेखिको बनाउने इच्छा लाग्थ्यो, माटोको मूर्तिहरू यसो यसो बनाउँथेँ होइन, गोठालो जाँदाखेरि
ए घरैबाट है आफैले? हजुर हजुर। ए ए त्यो तपाईँले चाहिँ माटोको मूर्तिहरू बनाउँदै बनाउँदै यसरी खोप्नु।
हजुर बनाउँदै जाँदाखेरि काठको खोप्दै जाँदाखेरि ढुङ्गाको चाहिँ फर्स्ट टाइम मैले ढुङ्गे पार्कमा आएर माघ पुस 12 गते आयौँ होला हामी सायद यहाँ।
ए हजुर हजुर।
पुस 12 गतेदेखि सुरु गरेँ।
ठ्याक्कै त अब हुन त काठमा खोप्नु र ढुङ्गामा खोप्नु कति फरक पाउनुभयो सर?
फरक त्यो यसको टेक्नोलोजीहरू सबै एउटै हो होइन, अलिक ढुङ्गा साह्रो काठ थोरै कमालो त्यति मात्रै हो, टेक्नोलोजीहरू सबै एउटै हो।
ए त्यति नै मात्रै हो? ए ए ए
यसमा त्यो जुन तरिकाले गरिन्छ त्यो एउटै तरिकाले गरिन्छ ढुङ्गा र काठमा।
हजुर
अब औजारहरू फरक छन् होला अब।
हजुर। आज तपाईँहरूले यसो यो एउटा राम्रो काम भन्नुपर्छ, यो एउटा उदाहरणीय काम, र यो कामले गर्दाखेरि आज फेरि धरान मात्र नभएर नेपाल आज विश्वमा चिनिँदैछ। हेर्नुहोस् है यो होइन, अब ढुङ्गालाई खोपेर एउटा निर्जीव एउटा वस्तु बोल्नै नसक्ने एउटा मानौँ ढुङ्गालाई तपाईँहरूले यति सुन्दर बनाउँदै हुनुहुन्छ।
हजुर
आज फेरि पनि तपाईँहरूको कलाले गर्दाखेरि नेपाल चाहिँ एउटा विश्वको छेउमा चाहिँ एउटा उच्च नाम हुँदैछ क्या नेपाल, हाम्रो नेपालको नाम चाहिँ हेर्नु न, हो क्या भन्नुहोस् त सर?
अभियसली सर, अब हामीले हाम्रो देशलाई सिँगार्न आफ्नो तरिकाले जसरी जसरी सकिन्छ त्यसरी गर्ने हो होइन।
हो
हामीलाई मूर्तिकला सम्बन्धीको कामहरू दिनुभएको छ, हामीलाई सौभाग्यको कुरा हो कि धरान आएर हामीले यहाँ केही श्रमदान पनि गऱ्यौँ र केही हाम्रो अब पारिश्रमिक स्वरूप पनि केही मिल्नेवाला पनि छ होइन।
एकदमै हो। हजुर हो हो।
त्यो भएको कारणले गर्दा यो सौभाग्य हामी चाहिँ सम्झिरहेका छौँ र यसले अब पछिसम्ममा हामी सम्पूर्णलाई फाइदै गर्छ, कलाकारलाई पनि फाइदै गर्छ, हामी सबलाई लाभै गर्छ भन्ने मलाई लागिरहेको छ।
एकदमै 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 हो हो। जस्तै अब तपाईँको घर चाहिँ कता पऱ्यो सर?
मेरो चाहिँ सर पाखरीबास हो सर।
पाखरीबास।
हजुर
ए तपाईँले उहाँ पाखरीबासमा हुँदाखेरि चाहिँ माटो, सबैभन्दा माटोबाट तपाईँले सिक्नुभयो, माटो हुँदा हुँदै काठमा आउनुभयो है?
माटो नमस्ते। माटोदेखि गरिन्थ्यो सर, अब पछि गएर सिमेन्टबाट गरियो है।
हजुर।
यहाँ आएर मात्रै ढुङ्गाको हो मेरो चाहिँ, नभए सिमेन्टबाटै हुन्थ्यो काम।
ए ढुङ्गाबाट गर्नुभयो है?
हजुर नमस्कार।
तपाईँ ढुङ्गाबाट ए माटोबाट हुँदै हुँदै सिमेन्टमा हुँदै होइन तपाईँ ढुङ्गामा आइपुग्नु भएको छ होइन?
हुन्छ हजुर, यो ढुङ्गामा फर्स्ट टाइम हो। हजुर हजुर त्यस्तो छ।
अब फरक त छ नै होइन?
हजुर
अब माटोमा बनाउनु र सिमेन्टमा बनाउनु र ढुङ्गामा बनाउनुमा फरक।
धेरै फरक छ नि सर, अब धेरै धेरै अलग अलग टेक्नोलोजीले बन्छ होइन, अब फरक छ तर कला हो र दुइटै उस्तै उस्तै नै लाग्छ अब हामीलाई चाहिँ गर्दै गर्दै जाँदा चाहिँ होइन।
हजुर हजुर।
यसमा पनि मजै आउँछ, सिमेन्टमा पनि मजै हुन्छ, माटोकै गर्दा पनि मजै लाग्छ।
हजुर। जस्तै अब तपाईँ धनकुटाको मान्छे है, पाखरीबास भनेपछि धनकुटा हो, धनकुटाको मान्छेलाई धरान सुनसरीमा यो अवसर चाहिँ कसरी मिल्यो होला सर तपाईँलाई?
हजुर हजुर के हो सर, अब चिनजान थियो अलिअलि हाम्रो रोजन सरहरूसँग, त्यस पछाडि उहाँले आह्वान गर्नुभयो कि हामीलाई श्रमदान हामीलाई सहयोग गर्नुपर्ने भयो तपाईँहरूले भनेर आह्वान गर्नुभयो।
ए हजुर।
हामीले सहर्ष स्वीकारियो, श्रमको लागि आयौँ र मैले डाक्टर सन्दुक रुइतको चाहिँ श्रमदान स्वरूप बनाएँ दुई किलो।
ए तपाईँले चाहिँ बनाउनु भएको सन्दुक डाक्टरको चाहिँ?
हजुर डाक्टर सन्दुक रुइतको बनाएँ, ऊ चाहिँ श्रमदानमै हो।
ए हजुर।
त्यसपछिको हाम्रो अब
अरू चाहिँ तपाईँले?
अरू नै कुनै होइन केही हुन्छ भन्नुभएको छ र म त्यही आशा भरोसामा काम गरिरहेको छु, अवश्य पनि हुन्छ।
हजुर। अवश्य पनि हुन्छ यहाँनिर, किनभने धरान उपमहानगरपालिकाभित्र रहेर जुन अभियानमा रहेर काम गर्ने जो जो व्यक्तित्वहरू हुनुहुन्छ पक्कै पनि एकदमै मनकारी नै हुनुहुन्छ होला है।
हजुर हजुर
यो अब पाउनु नै हुन्छ होला तपाईँको पारिश्रमिक। र यहाँनिर यो शब्दमा अलिकति जाउँ न सर, तपाईँलाई कस्तो लाग्यो यो शब्दहरू चाहिँ?
शब्दहरू त एकदम भयङ्कर राम्रो छ नि सर। त्यसै भएको कारणले शब्दकै खेल हो सर। उहाँको मूर्ति आज ढुङ्गामा कुदिँदैछ, उहाँले यस्तो शब्द खेलाउनु भयो होइन कि हामीले उहाँलाई ढुङ्गामा उतार्न बाध्य भयौँ।
हो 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 एकदमै है।
त्यो हो सर, शब्दमा त धेरै गहिराइ छ। हर्क साम्पाङ सरलाई अझ प्रेरणा मिलोस् यो शब्दहरूले होइन।
हजुर हो एकदमै। यो शब्दमा त यस्तो छ कि मैले पनि अहिले थोरै हेर्दाखेरि कतै कतै भित्र एकदमै छुने खालको क्या शब्दहरू है, एकदमै भित्र छुने खालको छ, एकदमै मार्मिक शब्दहरू रहेछ।
हजुर छुन्छ सर, हजुर एकदम मार्मिक शब्दहरू छ।
र धन्यवाद तपाईँलाई, तपाईँले पनि समय दिनुभयो एकदमै है।
हजुर thank you sir,
र यति राम्रो यति राम्रो कला खोप्दै हुनुहुन्छ।
धन्यवाद।
र तपाईँको नाम ठ्याक्कै बिर्सेँ मैले, शँकर बराईली।
मेरो शँकर बराईली हो सर।
सबैजना जति पनि शँकर बराईली भनेर चिन्नुहुन्छ होइन, अब सबैजनाले उहाँलाई चाहिँ धेरैभन्दा धेरै धेरै हेल्प गर्नुहोला, सहयोग गर्नुहोला र होइन उहाँको कलालाई माया गरिदिनु होला, म पनि यही भन्न चाहन्छु।
हजुर
र यति राम्रो चिज बनाउनुहुन्छ उहाँले। अब यहाँनिर फोटो हेरेरै तपाईँले गर्दै हुनुहुन्छ होइन त, अब ठ्याक्कै सेम टु सेम बनाउँदै हुन्छ होइन?
फोटोबाटै हुँदैछ सर, यो फोटो बिना त गाह्रो छ नि सर, अनि फोटो बिना त काम गर्नै सकिँदैन।
एकदमै साँच्चै नै।
हजुर त्यो पनि हाम्रो एक्ज्याक्टली नआउन्जेलसम्म हामीले मिहिनेत गरिरहनुपर्छ होइन।
हजुर हजुर
एकैचोटिमा झट्टै नआउनु पनि सक्छ।
हजुर।
त्यही छ सर अब।
अब जस्तै नि सर, यो भयो मान्छेको होइन, अब यता चाहिँ कस्तो रहन्छ यो चाहिँ?
हजुर, अब यता हाम्रो यस्तै प्राकृतिक फेसै जस्तो रहन्छ है।
ए हो,
यहाँ गएर हर्क साम्पाङको बन्छ हाम्रो, फेरि पाइप तान्दै गरेको स्थिति अथवा ढुङ्गा बोक्दै गरेको, उहाँको श्रम गर्दै गरेको त्यो हाम्रो बन्छ त्यहाँनिर।
ए यहाँ फेरि हर्क साम्पाङको बन्छ है। हजुर।
त्यो हस्।
ए ल हवस्, धन्यवाद है त तपाईँलाई।